कस्तो अप्ठ्यारो परिस्थितिमा छौँ के हामी साथीहरू। सोझै बाटोमा गाई काट्छु भन्नेलाई अहिलेसम्म सरकारले समात्न सकेको छैन, तर जसले गाई बचाउँछु, गाई हाम्रो माता हो, गाई हाम्रो राष्ट्र जनावर हो, गाईलाई म जसरी पनि बचाउँछु भनेर अगाडि बढ्छ नि, त्यसलाई राति राति चाहिँ घरमा गएर पुलिसले गिरफ्तार गरिरहेछ हाम्रो देशमा। के यो हाम्रो यही हो लोकतन्त्र, यही हो गणतन्त्र? आफ्नो धर्मको लागि, आफ्नो देशको लागि बोल्न पनि नपाउने, आफ्नो धर्म बचाउने, देश बचाउने, विदेशीहरूको विरोध गर्यो भन्दैमा पुलिसले समात्ने, समातिहाल्ने। यो बिल्कुल साथीहरू अब त जाग्नुहोस् के तपाईँ, हामी कस्तो हिन्दू छौँ। अब त पार्टी छोड्नुहोस् के दुनियाँ जो हिन्दू विरोधी पार्टी छ नि, जसलाई सबै धर्मको समस्या छ नि, सबै धर्मलाई माया छ नि, आफ्नो हिन्दू धर्म बाहेक बाँकी सबै धर्मलाई त ठिक लाग्छ, त्यस्ता पार्टीको गुलामी गर्नलाई लाज लाग्दैन अझै? जसले गाई काट्छ, गाई काट्छु भन्छ त्यसलाई चाहिँ यो सरकारले खुल्ला छोडिरहेछ। जसले गाई मातालाई बचाउँछु, मेरो राष्ट्रिय जनावर हो, मेरो माता हो, मेरो धार्मिक धर्ममा पूज्य हो, त्यसलाई बचाउँछु भन्नेलाई गिरफ्तार गर्ने सरकार। अहिलेको सरकार त यो पक्का भइसक्यो, यो विदेशबाट चलेको सरकार हो। अब पनि तपाईँ हामी जागेनौँ भने तपाईँ हाम्रो अस्तित्व बचाउने त कहीँ कसैले कुनै भगवान आएर पनि बचाउन सक्दैन। ढुक्क हुनुहोस्, तपाईँ हाम्रो हातमा हो कि अहिले। एकजुट हुनुहोस् साथीहरू। र यो दुर्गा प्रसाईलाई जसरी पनि सरकारले छोडेन भने तपाईँ हामी आफ्नो धर्म र देशको लागि जे पनि गर्न तयार हुनुपर्छ। समय यही हो सरकार साथीहरू। अहिलेलाई यति नै। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।